दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
आह्वान भइसकेको संसद अधिवेशन स्थगन गराएर सरकारले अध्यादेशको विकल्प रोजेपछि विपक्षी दलदेखि कानुनविदहरूले जनाए आपत्ति। सरकारले एकैपटक धेरै अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल दबावमा। सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वैकल्पिक आवासको सुनिश्चितता नगरी सरकारले बस्तीमा डोजर लगाएको प्रति विपक्षी तीन दलको आपत्ति। सरकार समक्ष विभिन्न 9 बुँदे माग राख्दै गराए संयुक्त ध्यानाकर्षण। संसद छलेर अध्यादेश ल्याउने सरकारको कदम लोकतन्त्रको खिलाफमा नभएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको दावी। अब राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय हेर्न बाँकी रहेको उल्लेख। सरकारले सिफारिस गरेका 6 मध्ये एउटा अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले गरे जारी। सहकारी अध्यादेश जारी हुँदा अन्य 5 अध्यादेश प्रमाणीकरण हुन बाँकी। सरकारले काठमाडौँ लगायत देशका विभिन्न स्थानका सुकुम्बासी बस्ती हटाएपछि अखिल नेपाल सुकुम्बासी संघले गर्यो आन्दोलनका कार्यक्रम घोषणा। जेठ 7 गतेसम्मका लागि सङ्घर्षका कार्यक्रम सार्वजनिक। अतिक्रमित सरकारी जग्गा खाली गराउन 77वटै जिल्ला प्रशासनलाई गृह मन्त्रालयको निर्देशन। सरकारले अतिक्रमित संरचना हटाउने कार्यलाई दियो तीव्रता। ट्रेड युनियन खारेजीको निर्णय फिर्ता नलिए सङ्घर्षमा उत्रने संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको चेतावनी। श्रमजीवी तथा गरिखाने जनताको हक अधिकारलाई कुण्ठित गर्ने दिशातिर सरकार गइरहेको ठहर। सत्य निरूपण तथा बेपत्ता आयोगमा परेका उजुरी छिटो टुङ्ग्याउन सरकारलाई दियो सर्वोच्चले परमादेश। दुवै आयोगमा हजारौं उजुरी लामो समयदेखि विचाराधीन। बुद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनलाई आत्मसात गर्न आग्रह। राजनैतिक नियुक्ति हटाउने सरकारको तयारीले ल्यायो तरङ्ग। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालसहित 3 जना पदाधिकारीले दिए सामूहिक राजीनामा। सम्पत्ति शुद्धिकरण विभागले माग्यो दीपक भट्ट संलग्न कम्पनीका संस्थापक शेयरधनीको विवरण। 15 दिनभित्र कार्यालयमा उपस्थित भई या आवश्यक कागजातसहित विवरण बुझाउनु पर्ने। आणविक कार्यक्रममा आफ्ना शर्तहरू मान्न तयार नभएसम्म इरानमाथि निरन्तर दबाब दिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चालबाजी। सैन्य आक्रमणको सट्टा आर्थिक घेराबन्दी सुरु। र काठमाडौँमा जारी 10औं संस्करणको प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगका उत्कृष्ट टोलीले सेन्ट्रल एसियन भलिबल एसोसिएसनले आयोजना गर्ने क्लब च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न पाउने।
हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.